एकदमै दर्शकवृन्द, अध्यक्षज्यूसँग चाहिँ हाम्रो आज कुरा त भइ नै हाल्छ, सधैँ नै हुन्छ। अनि आज चाहिँ अध्यक्षज्यूसँग चाहिँ अझै म चाहिँ अर्कै के कुरा, अध्यक्षज्यूको आज चुनौती थियो, त्यो पनि पानीसँग एकदमै। पानीसँग चुनौती थियो क्या इन्द्रदेवसँग, भन्नुहोस् त। भनेपछि इन्द्रदेवसँग चुनौती गर्ने व्यक्ति हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, 4 नम्बरको अध्यक्ष। आज कि त होइन इन्द्रदेवले हार्नुपर्छ कि मैले जित्नुपर्छ, कि त इन्द्रदेवले जित्नुपर्छ, नत्र भने म अध्यक्ष होइन भनेर चाहिँ स्टार्ट लाउनु भएको थियो बिहान यो काम गर्नको लागि। अनि गजब लाग्यो मलाई क्या, अरे अब के हुने होला भन्ने त्यो मनमा आफूलाई लाग्यो क्या। अनि अब भरे फेरि पानी आयो भने त अध्यक्षज्यू त हार्नुभयो भने त भरे त अध्यक्षज्यूले जित्नुभयो, इन्द्रदेव हार्नुभयो है। यो चाहिँ एकदम सत्य कुरा। हेर्नुहोस् त, घाम लागिरहेछ चरर।
खाना लगाइदिएपछि घाम लाग्ने रहेछ नि त। हेर्नु।
अनि
कस्तो दिन त अलिक अर्को खालको खाना लागेछ भन्दै आएको नि।
यता भएर पनि खुसीको कुरा एकदमै। र
एक दिन होइन, दुई दिन होइन, तिन दिन, 5 दिन भइसक्यो पानी आएको आएकै गर्छ।
भनेपछि राम्रो काम गर्ने मान्छेको लागि चाहिँ भगवान्ले पनि साथ दिँदो रहेछ, भगवान् पनि हार्दो रहेछ भन्ने चाहिँ आज थाहा भयो यो चाहिँ, होइन? पक्कै पनि। र अध्यक्षज्यू, खुसी लाग्यो तपाईँसँग अब छोटो हामी जोड्यौँ होइन। यो चाहिँ एकदम खुसीको कुरा होइन, जे होस् तपाईँको काम गराइ राम्रो छ, त्यो भएर पनि भगवान्ले साथ दियो तपाईँलाई।
हजुर।
एकदम खुसी लाग्यो। विशेष गरी तपाईँ हिजोसम्म चाहिँ एकदम टाउकोमा हात राखेर अझै रुने अवस्थामै हुनुहुन्थ्यो, तपाईँको धान खेती थियो होइन, यो घामले गर्दाखेरि धेरै राहत अब मिल्छ, भोलि पर्सि लाग्यो भने चाहिँ होइन।
तर फेरि माथि माथि बढाइदिँदैछ, बढाइदिँदैछ।
बढाइँदैन, आउँछ। घाम लाग्छ। र त्यसै गरी अब यहाँको काम पनि हुँदै रहेछ र त्यसै गरी अहिले अब हाम्रो सरहरू पनि आउनुभएको छ र अहिले भिजिटको लागि
खोटाङबाट, मेयर साहबको जन्मभूमिबाट पनि चेलीहरू माइतीहरू आउनु भएको थियो यहाँ अघि भर्खरै। उहाँहरू मेरो चेलीहरू पनि रहेछ, अझै नासरिङहरू हुनुहुँदो रहेछ। उहाँहरूसँग अत्यन्त धन्यवाद उहाँहरूलाई। अनि त्यसै गरी आज राष्ट्रिय खेलकुदको कर्मचारी हाम्रो किशोर लिम्बूज्यू अहिले तेह्रथुममा कार्यरत हुनुहुँदो रहेछ।
किशोर लिम्बूज्यू।
उहाँ र मोहन मामा पनि आउनुभयो। उहाँहरू जस्तो आउँदाखेरि हामीलाई प्रोत्साहन मिल्छ। अब उहाँहरूको हेराइ देखाइहरू तपाईँले पनि कभर गर्नु होला। र उहाँहरूको यो उपस्थिति भनेको चाहिँ हाम्रो लागि ठुलो कुरा हो, होइन? यहाँ आर्थिक सहयोग मात्रै ठुलो कुरा होइन, आर्थिक सहयोग गर्ने, नैतिक रूपमा समर्थन गर्ने, साथ दिने, सहयोग दिने हामीलाई खाँचो छ। जसरी मलाई सामाजिक सञ्जालबाट पनि उहाँहरूले फोन गरेर, म्यासेज गरेर कतिपय कुराहरू म चाहिँ उहाँहरूले बोलेको कुरा रिप्लाईहरू गर्न पाउँदिनँ होला, होइन? रिप्लाईहरू गर्दा पनि तपाईँले मेरो भनाइलाई, मेरो साथलाई तपाईँले रिप्लाई गरिदिनु भयो भनेर धन्यवाद र आभार व्यक्त गर्नुहुन्छ, त्यो मलाई खुसी लाग्छ। उहाँहरूको साथ र सहयोग नै हाम्रो लागि चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो। त्यसो हुनाले त्यो हिसाबले जाँदाखेरि आज उहाँ किशोर लिम्बूज्यूलाई पाएको छौँ, यहाँ आइपुग्नु भएको छ। मोहन मामा कलाकार पनि, खेलाडी पनि, कलाकार पनि, अझै कर्मचारी पनि, अझै सुब्बा हुनुहुँदो रहेछ उहाँ, होइन?
खेलाडी पनि, कलाकार पनि, होइन?
अझै उहाँको उत्तरोत्तर प्रगतिको कामना पनि हामी गर्न चाहन्छौँ। उहाँले गरिरहेको कामहरू, उहाँको हेर्ने दृष्टिकोण जुन छ त्यो पोजिटिभ छ। उहाँले हेरेको कुराहरू चाहिँ अहिले राम्रोसँग हेर्दै पनि हुनुहुन्छ, त्यसको विषयमा उहाँले भन्नुहुन्छ होला। अब उहाँले के भन्नुभयो भने म त थुप कलाकार पनि, सिक्किमबाट कहाँ कहाँबाट मान्छे भेट्न आउँछ, साथीहरू भेट्न आउँछ, मैले लानुपर्ने इन्डिया के अरे माथि भेल्टा लानु पर्थ्यो। अब संससी पारेर ढुङ्गे पार्क लाने।
अब सहज।
मेरो पैसा पनि बच्यो, समय पनि बच्यो, साथीहरूलाई पनि रमाइलो पनि भयो। कहाँ घुम्यो भन्दा धरानमै घुम्यो भन्ने पनि भयो भन्ने खालको उहाँले जुन भन्नुभयो त्यो चाहिँ ठुलो कुरा हो भन्ने लाग्छ। त्यसो हुनाले अत्यन्तै खुसी लाग्यो। आजदेखि अलिकति पानी पनि उभिएको छ, सूर्यनारायण भगवान पनि देख्न पाइएको छ।
है।
अरूभन्दा पनि।
यो चाहिँ तपाईँले नि आज होइन एकदमै चुनौती नै गर्नुभएको थियो नि त होइन एउटा।
बिहानै गरेको।
विशेष गरी किन अध्यक्षज्यू?
होइन, यो अब 3-4 दिन भइसक्यो, मान्छे यहाँ आउँछन्, पानी आउँछ, फर्किन्छ भइरहेको थियो नि त। अनि अर्को धान पनि कुहेर त्यहीँ पलाउन आँटिसक्यो। अब रेडियोले भन्छ, के अरे, साउन्ड स्टेसनले भन्छ आज हुन्छ, भोलि रोकिन्छ भन्छ, पर्सि रोकिन्छ भन्छ, 5 दिन भइसक्यो।
भइसक्यो।
अनि कति यो त अति भयो नि त। अनि भरे लु आज चाहिँ हामी काम गरौँ भन्ने आइडिया लगाएर अनि सुरु गरेको, बिहान त पर्दै थियो, हामीलाई वास्ता पनि भएन।
भएन।
भरे त पानी कतिखेर रह्यो थाहै भएन।
थाहै भएन है।
अहिले त घाम पो लाग्यो। तपाईँले भन्दा मात्रै घाम लाग्यो थाहा भयो।
ओ माइ गड, भने त थाहै थिएन। एक कुरो कामको व्यस्तताले गर्दाखेरि भनौँ न होइन। र एकदम खुसी कुरा अध्यक्षज्यू, अब होइन राम्रो काम गर्नेलाई भगवान्ले पनि साथ दिन्छ होइन, जनताले मानिसले त त्यसै पनि साथ दिइ नै हाल्छन् है। त्यो भएर राम्रो काम गर्नुपर्छ। खुसी लाग्यो। तपाईँ चाहिँ पहिलो नै पर्नुभयो होला यो के अरे इन्द्रदेवसँग चाहिँ चुनौती गर्ने मान्छे होइन व्यक्ति पर्नुभयो।
खोलालाई मुद्दा लाउने, खोलालाई मुद्दा लाउने, अनि यो हाम्रो चाहिँ इन्द्रदेवसँग पनि पौठे चोरी खेल्ने
खेल्ने। खुसी कुरा र त्यसमा तपाईँको जित भएको छ, एकदम तपाईँलाई बधाई छ होइन।
यसरी नै सधैँ हैन,
मेरो भन्दा पनि जनता, धरानी जनताको जित भएको छ।
पक्कै पनि।
अब के अरे भिजेको, धान भिजेको कुराहरू, बिग्रेको कुरा पनि सुक्न पाउने भयो। अर्को कुरा हाम्रो काम पनि अगाडि बढ्ने भयो भन्ने कुरा छ।
पक्कै पनि। र अब हाम्रो किशोर सर होइन, अनि हाम्रो मोहन सर आउनुभएको छ, उहाँहरूसँग पनि हामी जोडिनेछौँ।
मजाले, मजाले।
र काम अब लगभग यो तपाईँहरूले पेटीको काम पनि सक्नु लाग्नु भएछ। यो छाना लाइकन है यो काम गर्नुभयो है?
छाना लाएर।
यति नलाएको भए त काम हुन्थेन हैन?
बगिहाल्थ्यो नि।
बगिहाल्थ्यो।
बगिहाल्थ्यो।
धेरै राम्रो काम गर्नुभयो है, र खुसी लाग्यो। धेरै धेरै तपाईँलाई धन्यवाद होइन। यसरी नै काम अझै अगाडि।
इच्छा भयो भने उपाय निक्लिँदो रहेछ क्या।
है।
त्यस्तो लाग्छ मलाई।
भनेपछि हिजोसम्म चाहिँ पर्खिनु भयो, आज सायद हिजो यो छाना लगाइदियो भए त हिजो घाम लाग्थेछ नि त अध्यक्षज्यू।
रहेछ नि त, लगाइएन।
तर नि जे हुन्छ राम्रोको लागि हुन्छ होइन। जे होस् आज ठिक्क टाइममा लाउनु भयो, ठिक्क हिजो यो काटेर होइन, कटिङ गरेर तयारी पनि भएको थियो होइन, राम्रो भयो।
हिजो अस्तिको दिन, अस्तिको दिन, 3 दिन काटिसक्यो नि।
ए, 3 दिन लाग्यो
अनि यो त हिजोतिरै सकिनु पर्ने।
ए।
तपाईँको त्यो मौसमले गर्दा यहाँ।
भनेपछि अब छाना भोलि लाइन्छ?
अब घाम लाग्यो भने भोलि लाग्छ।
भोलि लाइन्छ।
पुतलीहरू लाउँछ होला भोलि चाहिँ, पुतलीमा अलिक टाइम लाग्छ कि, यो सानो यताको। त्यो पुतली सकेपछि त तपाईँको छानो त कति टाइम लाग्छ।
र आजको दिनमा चाहिँ अब विभिन्न ठाउँबाट घुम्न पनि यो ढुङ्गे खोला पार्कमा आउनुभएको छ होइन, खोटाङबाट, उता सोलुखुम्बुबाट होइन, र त्यसै गरी धनकुटाबाट, तेह्रथुमबाट आउनुभयो होइन। र उहाँहरूको कुरा सुन्दा चाहिँ एकदमै अब विभिन्न ठाउँमा घुम्यो होइन, पार्कहरू हेऱ्यो, तर नि यहाँको जस्तो पार्कहरू चाहिँ हामीले देख्दैन। एकदमै खुसी मानेर उहाँहरू जानुभयो है। तपाईँको कामलाई धेरैभन्दा धेरै अब सम्मान गरेर जानुभएको छ। सो उहाँहरूलाई धेरै धन्यवाद दिँदै, अब हजुरलाई पनि धन्यवाद दिँदै हामी जोडिने नै छौँ। तपाईँको अझै प्रगति होस्, तपाईँले अझै अब विभिन्न कामहरूमा चाहिँ अब होइन, अझै यसरी नै चुनौतीहरूलाई पार गर्दै अगाडि बढ्नुहोस्, यही छ कामना। हस्, धन्यवाद। र दर्शकवृन्द, अहिले चाहिँ अध्यक्षज्यूसँग हाम्रो छोटो मिठो कुराकानी भयो र अध्यक्षज्यू गइसक्नु भएको छ भनेदेखि अब हामी यता हाम्रो मोहन सर र हाम्रो किशोर सुब्बा सरज्यूसँग चाहिँ हामी छोटो मिठो कुराकानी गर्नेछौँ। किनभनेदेखि अब उहाँ हाम्रो किशोर सर चाहिँ मैले यहाँ ढुङ्गे खोला पार्कमा चाहिँ सायद पहिलोचोटि नै देखेको होला होइन। अब धेरै त म उहाँसँग अब कुराकानी गर्न त सक्दिनँ होला, जान्दिनँ होला, तैपनि छोटो मिठो म उहाँसँग कुराकानी गर्ने कोसिस गर्नेछु। उहाँको फिल्महरू मैले एकदमै धेरै हेरेको छु, गजब लाग्छ मलाई। अनि त्यहाँ पछिबाट चाहिँ अब के भने एक दुई वचन त अब सरसँग कुराकानी गर्नुपर्ने नै हुन्छ है। भन्दै अब यता हामी जोड्यौँ हाम्रो सरहरूसँग है। हजुरहरूलाई एक समान म है नमन गर्न चाहेँ। हुन्छ, हजुर बस्दै हुन्छ सर। र त्यसै गरी हजुरहरूलाई एकमुष्टै नमन गर्दै म तपाईँहरूसँग थोरै जोडिन चाहेँ। किशोर सर, हजुर एकदमै पहिलोचोटि होला है ढुङ्गे खोला पार्कमा?
होइन, पहिले नै आएको, तर यसरी भित्र इन्ट्री गरेको चाहिँ पहिलोचोटि।
ए, पहिलोचोटि है?
हजुर, हजुर।
मैले चाहिँ पहिलोचोटि नि हजुरलाई यहाँ देख्दा चाहिँ म पनि यति खुसी भएँ, यति दङ्ग कि अब फेरि हजुरको कलाहरू हेर्दै आएको है।
हजुर।
एकदम खुसी लाग्छ। र आज विशेष गरी के को लागि यहाँ कसरी प्रवेश गर्नुभयो, थोरै जानकारी दिनुहोस् न सर।
हजुर, हजुर, नमस्कार।
नमस्कार।
सबैलाई होइन, अब म चाहिँ खास गरी हाम्रो समाजसेवी हाम्रो होइन, अब मोहन कुमार हुक्पा चोङमाङ, अब पहिले हाम्रो जिल्ला कार्य समितिको सुप्नुको अध्यक्ष हुँदाखेरि म पनि सदस्य भएको।
ए।
अनि अब दाइले यस्तो यस्तो हुँदैछ, जाउँ न हौ भाइ भन्दाखेरि म अस्ति नै आउनु नै खोजेको थिएँ, तर स्पेसल दाइकै उमा। अनि अब यो हाम्रो मोहन दाइहरूले नै अब अलिकति अगुवाई गर्नु पनि भएको भन्ने मैले सुनिराखेको। तर म कार्यव्यस्तता भनौँ न, अब जागिरको सिलसिलामा चाहिँ म अहिले तेह्रथुम भएको हुनाले।
ए, तेह्रथुम हुनुहुन्छ अहिले।
आज अवसर जुर्यो भनौँ न अब होइन। अब यो अस्तिदेखि आउने कोसिस गरेको, जुरेको मात्रै आज।
आज?
भित्र पसेको चाहिँ।
धेरै पछि।
हजुर।
भनेपछि बाहिर बाहिर चाहिँ आउनुभएको थियो पहिला?
पहिले अब यो बन्दै गर्नु सुरु हुँदाखेरि म आएको थिएँ, तर भित्र पसेको थिइनँ।
भित्र पस्नु भएको थिएन है? आज यो भित्र प्रवेश गर्दै गर्दा कस्तो पाउनुभयो ढुङ्गे खोला
पार्क? होइन, अब यो हाम्रो धरानको सौन्दर्य होइन, अब हामीलाई त्यसै पनि हेर्न आतुर हुन्छ। अब म अस्ति अब तिहार सकेर भनौँ न, अब अलिकति माथि अब पनि म हेर्नु गएँ माथि तपाईँको एसडिएफमा पनि, अनि यो पनि हेरौँ भन्ने।
भनेपछि माथि श्रम संस्कृति
श्रम संस्कृति पार्कमा पनि गइयो। अनि अब मेरो चाहिँ अब एउटा स्पेसल भन्दाखेरि धेरै मेरो गेस्टहरू नै आउँछन् क्या, साथीभाइ धेरै छन्।
हजुर, हजुर।
अनि पहिले साथीभाइहरूले चाहिँ अब भेडाटार जाउँ, कहाँ जाउँ लाने कुरो थियो। अहिले अब साथीभाइ चाहिँ यही धरानकै अब त्यो घुम्ने ठाउँ पनि थिएन नि त। अहिले चाहिँ अब त्यो पार्कको रूपमा, के को रूपमा जे छ, अब धरानको रूपमा यो पछिल्लो आएर यो विकास पनि भएको छ। अनि अब समयले गर्दाखेरि बाहिर भए पनि अब म जिल्लाभन्दा मात्रै बाहिर हो। अनि हेर्नु आउनु खोजि नै राखेको थिएँ। आज दाजुको स्पेसल निमन्त्रणा नै भनौँ न होइन, अब हेर्नु जानुपर्छ भन्दाखेरि मैले दाइलाई 3-4 घन्टा पर्खेरै
आज। ए, भनेपछि पर्खेरै।
दाइ चाहिँ अलिक व्यस्त हुनुहुँदो रहेछ। त्यसरी आयो, बडो खुसी लाग्यो भनौँ न। अब यो हामी खेलाडी होइन, अब त्यो विभिन्न अब साहित्य प्रेमीहरू अथवा एउटा जीवन्त एउटा हाम्रो, हामी भनौँ व्यक्तिहरूको यहाँनिर ऊहरू पनि देखेँ, ढुङ्गामा ढुङ्गे पार्क। यो साँच्चै नै यो साह्रै राम्रो काम, उदाहरणीय काम भएको रहेछ है।
ढुङ्गामा एउटा भनेपछि एउटा खेलाडीलाई सम्मान गरेर होइन, यहाँ बनाइएको छ होइन, मूर्तिहरू ढुङ्गामा खोपिएर भनौँ न होइन।
सम्मान गरेको छ। क्रिकेटरहरू, अनि हाम्रो राजकुमार दाई भनेको हिरो पनि हो, राजकुमार दाई। हाम्रो कमान्डो, पहिले कमान्डोमा मैले पनि खेलेको थिएँ, त्यसमा म अब कलाकार भएको नाताले पनि। अनि उहाँको पनि फोटो देखेँ, खुसी लाग्यो क्या। अब क्रिकेटरहरू देखेँ होइन। अनि अब अरू थुप्रै छन् यहाँनिर होइन, विभूतिहरू, साहित्यकारहरू। अब यहाँ भोलि पर्सि अब अलिकति हाम्रो कलाकारको पनि आउला होइन, खेलाडीको त आयो नै।
आयो, आयो।
यो राम्रो सुरुवात भएको छ होइन।
भनेपछि अब कलाकारको पनि आउला कि भन्ने आशा।
आउँछ नि, किन नआउनु?
आउनु पर्यो नि त, होइन र? र त्यसै गरी अब हजुरले भनिहाल्नुभयो होइन, अब तपाईँ एकदमै बिजी व्यस्त हुँदै पनि आज चाहिँ समय निकालेर आउनुभएछ। विशेष गरी अझै बिजी हाम्रो मामा हुनुहुन्छ होइन, 4 घन्टा पर्खेरै तपाईँ आउनुभएछ। र हजुरले भन्नुभयो कि अहिले पछिल्लो अवस्थामा चाहिँ यो धरानमा निर्माण भएको यो श्रम संस्कृति पार्क होइन, ओशो पार्क, रक गार्डन, रोज गार्डनहरू, अहिले फेरि अब गोर्खा चौतारी निर्माण भएको छ, आरा धरान, र फेरि अहिले यो धरान 4मा ढुङ्गे खोला पार्क। यति राम्रो निर्माण भइसकेपछि चाहिँ अहिले चाहिँ आफ्नो आफन्तलाई घुमाउनको लागि सहज भएको छ।
एकदम सहज। तपाईँको योभन्दा अगाडि कहाँ घुमाउने भन्ने नै थियो क्या, जस्तो अब हामीलाई, मलाई खड्केकै थियो। ओहो। र आउने धरानमा कहाँ घुमाउने त? धरान बजार यसरी हेऱ्यो होइन, एउटा चाहिँ त्यहाँनिर घन्टाघर छ हाम्रो, त्यो सानो भए पनि त्यो पनि बनेकै भनौँ होइन।
बनेकै हो त्यो पनि।
र यो भनेको सबै हाम्रो सम्पत्ति हुन्। धरानलाई सुन्दरता होइन बनाउने एउटा यो छन्। जो जसले यसको अगाडि गर्नुभयो, हामीले जति सक्यौँ सक्यौँ होइन, उहाँहरू सबैलाई म सल्युट भन्न चाहन्छु। नमस्कार।
एकदमै। र अहिले अब पाहुनाहरू घुमाउनु, आफ्नो आफन्त घुमाउनु, कलाकारहरूलाई घुमाउनु एकदमै सहज भएको छ। हामी टाढो जानु पर्दैन।
त्योभन्दा पनि ठुलो कुरो हाम्रो धरानको सम्पत्तिहरू भयो, होइन, सौन्दर्य भए। धरानमा के छ भन्दाखेरि, जस्तै मैले नै भने अब मेरो खर्चको कुरामा नि साथीभाइ आउँदाखेरि, बाहिरबाट आउँदाखेरि भेडाटार लानु पर्थ्यो, होइन? तर अहिले के भन्दैछन् मेरो अब देश विदेशका साथीहरूले, यो श्रम संस्कृति जुन हाम्रो उमा आएको छन्, अहिले भर्खरै पनि सिक्किमको मेरो अब किशोर दोङमाली भन्ने चाहिँ त्यहाँको सुन्दर रिसोर्टको मालिक, मलाई त्यो टाइम मिलाइदिनु भनेर भर्खरै भर्खरै लेटेस्ट क्या, 2 दिन अगाडि मात्रै भनिराख्नु भएको छ। र त्योभन्दा पहिले यहाँ के के हो त, यो त मैले हेर्नु पर्यो।
पहिला त।
त्यसको लागि पनि मैले कहाँ कहाँ मैले अब ट्रायल चेक भनौँ न, त्यो पनि मैले गरिरहेको छु।
विशेष गरी चाहिँ अब पहिला भोलिको दिनमा त फेरि होइन, आफूले अब आफ्नो ठाउँमा
यो कतिको इम्प्रुभ भएको छ भन्दाखेरि अस्ति दाइले अस्तिदेखि हेर्नु जाउँ भन्दै थियो हाम्रो मोहन दाजुले, होइन। अनि अब उहाँहरूको अगुवाईमा धेरै कुरा भएको छ, जस्तो चुम्लुङै पनि हाम्रो जुन भवन, अब चुम्लुङ भवन छ नि, अब यो किराँत याकको होला, अरू अरूको छन् होला, होइन। तर त्यो जुन भव्य रूपले बनिरहेको छ, त्यो नि उहाँहरूले अगुवाईमा। अनि हामीलाई कस्तो विश्वास भयो भने अब यो निङ्गाले परिवार भन्छ हाम्रो तीर्थमा, म तीर्थबाट झरेको। अनि उहाँहरूको अगुवाईमा जस्तो अहिले उहाँहरूको मम्मीहरूको यता त्यो बस्ने पार्कहरू बनाउनु भएको रहेछ, होइन।
हजुर, हजुर।
अनि यो त्यो चाहिँ मलाई थाहा थिएन क्या। अनि यो वार्ड नम्बर 4 पर्छ भनेर मलाई थाहा थिएन।
Oh my God.
किन थिएन भन्दाखेरि अब 4 त म त यता माथि मात्रै सोचिरहेको थिएँ नि त, अनि यो कट्ने बित्तिकै यो 4 चाहिँ होइन र, यो चाहिँ अब यो 5 हो कि के हो पो भनिरहेको थिएँ कि ढुङ्गे पार्क त 5 नम्बर होला भनिरहेको थिएँ।
ए, माथि माथि मात्रै, हजुर।
यो 4 पो रहेछ। अनि कति कति खुसी लाग्यो। अब 4को हाम्रो वार्ड अध्यक्षज्यू आफै खटिराख्नु भएको रहेछ, होइन। उहाँलाई नि म नमन अथवा बधाई अथवा यस्तो जुन काम गर्नुभएको छ त्यसमा म सल्युटै भन्न चाहन्छु, होइन। जो जसले अघि गर्नुभयो, अब हामीले नसके पनि अब हेरेर हामीलाई यसलाई प्रचार गरेर, होइन, हामी अब त्यही भएर मैले खिचेर पनि लान्छु म अहिले।
फोटोहरू।
त्यसको पनि अब मेरोबाट
यो पनि त एउटा साथै हो नि त, सहयोगै हो।
हामीले हाम्रो ठाउँमा यस्तो कुराहरू बनिरहेको रहेछ भन्ने खालको कुरा, जस्तो अब यो पार्कहरू भयो, स्विमिङ पुलहरू भयो, सिनेमा हलहरू भयो, होइन, कुनै पनि एउटा सबै हाम्रो सार्वजनिक सम्पत्तिहरू हुन् क्या। र यो सुरुवात पहिले थिएन, अहिले जुन जुन भइरहेको छ यो राम्रोको लागि भएको होला, होइन।
भनेपछि यो पहिला भएको थिएन, अहिले भयो।
अनि घुमाउने ठाउँै थिएन, जस्तै कहाँ घुमाउने त लु भन्नु त, तपाईँले भन्नुहोस् त, धरानमा चाहिँ यहाँ घुमाउनु भन्दाखेरि अब ढुङ्गे पार्क भन्नु पाएँ नि मैले, होइन, त्यहाँ भन्नु पाएँ नि।
अब सांस्कृतिक पार्क भन्नु पाइयो, होइन?
भेडाटार त हामीले बनाएको होइन।
होइन।
त भेडाटार पनि अहिले त्यो के अरे आकाशी पुल के अरे बनेको रहेछ।
बनिएको छ,
त्यो पनि हाम्रै हो, होइन? तर जे बने
पनि अझै सहज, नजिक, होइन, एकदमै सजिलो, होइन, घुम्नको लागि र थोरै खर्चमा पनि एउटा अब हेर्दै जाँदा हामी, होइन,
थोरै खर्च भन्दा पनि अब श्रमको रूपमा बढीभन्दा बढी उहाँहरूले अब आफै यो जस्तो पार्कहरू आफूले कुदेर हाम्रो खेलाडीको, कलाकारको अथवा चाहिँ कुनै विभूतिहरूको अथवा अगुवाई पर्सनहरूको गर्नुभएको छ नि यहाँनिर, अथवा सिम्बोलिक त्यहाँ आमाभन्दा
र विशेष गरी अब आमाको सपना,
सपना, छोरा ठुलो भए पनि सानै देखिन्छ।
सानै देखिने
भन्ने खालको कुराहरू, यो सिम्बोलिक कुराहरू यहाँ अरू पनि बन्न आँटेको रहेछन् यहाँ, होइन?
बन्दैछ अरू पनि।
कति खुसी लाग्छ त्यो सुन्दाखेरि पनि, होइन?
पक्कै। र विशेष गरी चाहिँ अब महत्त्व यो पार्कहरूको छ, विशेष गरी श्रमबाट र सहयोगबाट निर्माण भएको, सरकारको 1 रुपियाँ लागेको छैन। त्यही भएर पनि यो अलिकति एक्स्ट्रा छ भनौँ न, होइन? एकदम धेरै माया छ यो पार्कतिर। र एकदमै सहज पनि छ, नजिक अब धरानकै वरिपरि निर्माण भएको छ, होइन?
हजुर।
र विशेष गरी अब यति राम्रो पार्कहरू बन्नुमा त विशेष गरी अब हाम्रो मेयर हर्क साम्पाङ राईज्यूकै हात छन्।
होइन, अब यो अभियान भनौँ न, अब मेयर हर्क साम्पाङ सर लगायत जुन अगुवाई गरिराख्नु भएको छ, होइन, उहाँहरूले जुन कन्सेप्टले गरिराख्नु भएको छ, त्यो त अब धरानमा अब यो कहिल्यै मेटेर नजाने अथवा श्रम संस्कृति जुन अब एउटा संस्कार उहाँले बसाल्नुभयो, यो त खुसी नै हुने कुरा जस्तो लाग्छ।
सायद अब यो जस्तै सरकारले निर्माण गर्नु परेको थियो भनेदेखि यो कति लाग्थ्यो होला यो बन्नु टाइम र, होइन, लगानीको त कुरै नगरौँ, इक्जाम्पल हजुरलाई लागेको।
होइन, सरकार भन्दा पनि अब यो स्थानीय सरकारले नै अब पहल गर्नुपर्ने हो। यो चाहिँ अगुवाई गर्नुपर्ने, होइन। अब त्यो पनि अब यिनीहरूको उहाँहरूले अब प्रोसेस होला, के होला, अब धरान यति राम्रो छ भन्दै भन्दै पनि अब अहिले केही नदेखेको बेलामा स्थानीय सरकार अथवा जुन श्रम संस्कृति संस्कारलाई अगाडि बढाउनु भएको छ, होइन, उहाँलाई पनि नभनौँ, उहाँहरूको अब उहाँले देख्नुभएको थिएन अब यो।
जस्तै मैले भन्नु खोजेको छु, जस्तै अब यो सरकारको बजेटबाट यसरी यो जस्तै धरान 20 र धरान 13 मा निर्माण भएको छ श्रम संस्कृति पार्क, होइन? र अहिले धरान 4 मा निर्माण भएको यो धरान 4 को यो ढुङ्गे कला पार्क, यो चाहिँ सरकारको बजेटबाट निर्माण हुनु थियो भने चाहिँ कति समय चाहिँ लाग्थ्यो होला क्या? अब अहिले भने त यो त अब 1 वर्ष नभई यति राम्रो भइसकिसक्यो।
5-6 महिनामै हो।
होइन, भनेपछि चाहिँ कति चाहिँ समय लाग्थ्यो होला भन्नु खोजेँ म यत्रै तपाईँको विचारमा, तपाईँको
होइन, उहाँहरूले त अब त्यसो भन्दा पनि अब म अलिकति अब सरकारकै कर्मचारी परेको हुनाले पनि, होइन?
यो
उहाँहरूले अब नदेख्नु भएको यहाँ।
तपाईँलाई अप्ठ्यारो त परेको छैन नि?
होइन, अब उहाँहरूले अब सरकारले अब देख्नुपर्ने ठाउँमा उहाँहरूले देख्नु भएन। यसरी देखियो, अब त्यसो नै भनौँ होला, होइन?
अलिकति तपाईँ पनि कर्मचारी भएको हुनाले अलिकति अब कति के लाग्छ भन्ने यो छर्लङ्गै भन्नु सक्नु भएन।
सकिनँ अब, अलिकति यसमा मलाई ज्ञान पनि भएन।
सक्नु भएन। ज्ञान पनि। सो एकदमै खुसीको कुरा, होइन, त्यो आफ्नो ठाउँमा हुन्छन् है। अब जे होस्, अब सरकारको बजेटबाट भने समय चाहिँ लाग्थ्यो, कम्तीमा पनि 10, 15, 20 वर्षै लाग्ने, अब बजेट छुट्टी नै लाग्छ, 4-5 वर्ष, होइन? हजुरले भनिसक्नु भएको छ।
के भने अब त्यो उहाँहरूपट्टि म जाँदै गइनँ।
जाने,
जो जसले यहाँ योलाई अघि गर्नुभयो, लाग्नु भएको छ, उहाँहरूलाई मेरो
हृदयबाट सलाम छ है। र विशेष गरी अब
धन्यवाद छ धरान राम्रो बनाउनु भएकोमा, होइन?
एकदमै, र हजुरहरूको साथ पनि छ, होइन? आज आइदिनु भयो है, र फोटोहरू खिचेर जानुहुँदैछ है। भनेपछि तपाईँ एउटा अब खेलाडी पनि र त्यसै गरी एउटा कलाकार पनि हुनुहुन्छ, होइन? एकदम हजुरको मुभी मैले धेरै खेप हेरेको छु, एकदम गजब लाग्छ तपाईँको त्यो एक्टिङहरू क्या, यति गजब लाग्छ कि ओ, र तपाईँको त्यो बोल्ने शैलीहरू गजब लाग्छ। त्यसै गरी अब आज चाहिँ प्रत्यक्ष भन्दा पनि, आज र नभन्दा पनि तपाईँलाई धेरै खेप चाहिँ मैले प्रत्यक्ष भेटिरहेको छु। अब हामी धरानमै भएको हुनाले गर्दाखेरि भेटिराखिन्छ अब, होइन? र त्यो दुईतिर तपाईँ अब यता कलाकार क्षेत्रमा पनि अनि खेलाडीमा पनि दुईतिरलाई चाहिँ कसरी म्यानेज गरिराख्नुहुन्छ कि टाइमलाई?
ए, होइन, त्यो चाहिँ अब उही समय नै हो, अब छुट्टी भएको बेला छुट्टी मिलाएर नै गर्ने नै हो। र म अब रहर हो नि त, रहर भइसकेपछि अब यहाँनिर जस्तै यो पनि त कतिजना उहाँले बनाउनु भयो, त्यो छुट्टी मिलाएर के गरेर बनाउनु भएको होला नि त, त्यस्तै हो। अब रहर भएपछि अब अथवा यो जुन उहाँहरूले गर्नु खोज्नु भएको छ, त्यो जुन ठाउँमा एउटा इच्छा हुन्छ, इच्छा शक्ति भएपछि त्यो
भनेपछि सकिन्छ है। सहज तरिकाले।
हजुर।
भनेपछि सबैभन्दा ठुलो चाहिँ इच्छा चाहना हुनु पर्यो, होइन?
इच्छा शक्ति।
इच्छा जहाँ छ, होइन?
सबै बनेको इच्छा शक्तिले हो, होइन? अब इच्छा शक्ति भएन, अब त्यहाँभित्र विभिन्न लगामहरू होला, के होला, होइन? अब त्यो थुप्रो कुराहरू हुनसक्छ। अनि मेरो विचारमा चाहिँ इच्छा शक्ति जसले गर्नुभयो, उहाँले सक्नुहुन्छ, गरिँदैन, सकिँदैन भन्छु म चाहिँ, अब मलाई लाग्छ।
पक्कै पनि। र अब मेयर हर्क साम्पाङ राईज्यूको अब, होइन, यो श्रम अभियानबाट चाहिँ अब धेरै पार्कहरू निर्माण भयो र धरानमा पानीको सुविधा अहिले, होइन, र अहिले अझै पनि ल्याउने क्रम जारी छ। जस्तै पार्ट 1, पार्ट 2 भनेर कोकाबाट पानी पनि ल्याइराख्नु भएको छ। अहिले पाइप पुर्ने कामहरू भइरहेछ। श्रम प्रत्येक शनिबार भइरहेको छन्। कहिलेकाहीँ हजुर श्रममा जानुभएको छ, छैन?
होइन, म चाहिँ व्यवस्थापन चाहिँ मैले गरिदिएको छु, साथीभाइहरू जानुभएको छ। अब हाम्रो बक्सिङ टिम, हाम्रो निमा गुरु भन्ने मेरो निमा तामाङ।
उहाँलाई भेटेको छु मैले।
उहाँहरू जानुभएको छ। अब म चाहिँ धरानभन्दा बाहिर भएको हुनाले, होइन, अब जस्तै योभन्दा अगाडि म 68 सालदेखि धरानबाट थिएँ।
ए, हजुर।
अहिले फेरि कार्यालय प्रमुख भएर फेरि तेह्रथुम गएको छु।
ए, तेह्रथुम।
अनि अलिकति म नभएर पनि अब कुनै बेला देख्नुहुन्छ।
ए, भनेपछि कार्यको व्यस्तताले गर्दा, होइन, चाहेर पनि तपाईँ पुग्न सक्नु भएको छैन भनौँ न।
कुनै बेला देख्नुहुन्छ। हाम्रो बक्सर हाम्रो साथीभाइसँग, उहाँहरूसँग टच नै छु, तपाईँहरू जानुहोस् है भनिराखेको छु।
पक्कै पनि। खुसी लाग्यो आज तपाईँसँग धेरै पछि, अब होइन, धेरै पछि भन्दा पनि अब ढुङ्गे कला पार्कमा त पहिलोचोटि नै हाम्रो भेट भएको छ। सो धेरै धेरै धन्यवाद दिन चाहन्छु, होइन, समय दिनुभयो, समयको लागि धन्यवाद दिँदै सम्पूर्णलाई हजुर के भन्न चाहनुहुन्छ सर?
होइन, अब सम्पूर्णलाई भन्दा पनि जसले यो धरानको सौन्दर्यताको लागि अथवा धरानलाई सुन्दर बनाउनेको लागि अब श्रम गर्नुभएको छ, होइन?
हजुर।
र हामीले नसके पनि उहाँहरूलाई अब मेरो भित्रै मनदेखि, हृदयदेखि नै उहाँलाई धन्यवाद दिन चाहन्छु। यो तपाईँहरूको जुन जोस छ, अझ बढोस्। अब मैले जे सकिन्छ पछिल्लो उमा म पनि कुनै बेला तपाईँको साथमा देख्नुहुनेछ नै भन्नु पर्यो होला।
हातेमालो गर्न तयारी हुनुहुन्छ, होइन?
हातेमालो गर्नु म तयारी, किन नहुनु त? हाम्रो धरानको, होइन, विकासको लागि, उसको लागि, राम्रो कामको लागि।
पक्कै पनि, एकदम।
हजुर, हिजो अब म पनि अब खेलाडी हो, धरानको लागि म 13-13 वर्ष नेसनल टिममा बसेर खेलेँ, होइन? त्यो पनि मेरो एउटा उ नै हो, होइन? एउटा
योगदानै हो नि त।
योगदानै हो, मैले गरेको हो। अब आज सकिनँ, कर्मचारी नाताले, विभिन्न उसको नाताले गरेँ। अब कुनै बेला अब हाम्रो दाजुभाइहरू सबै लाग्नुभएको छ, हाम्रो मैले भने अघि खेलाडी साथीहरू, हाम्रो प्रशिक्षक मेरो साथी निमा तामाङ लाग्नुभएको छ, सबै लाग्नुभएको छ। म किन लाग्दिनँ होला र, होइन? अनि म यो हेर्न पनि त्यसरी मैले 4-4 घन्टा दाइलाई पर्खेर, होइन, अब यो ढुङ्गे पार्कमा जाउँ, किनभने उहाँले अस्ति भन्नुभएको थियो के रहेछ भनेको, साह्रै खुसी लाग्यो। अब तपाईँसँग, तपाईँको यो, होइन, टिभीबाट, तपाईँको च्यानलबाट अब मलाई अवसर दिनुभयो, त्यसमा तपाईँलाई पनि पर्सनल्ली धेरै धेरै धन्यवाद भन्न चाहेँ।
धन्यवाद सर, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर।
दर्शकवृन्द, अहिले चाहिँ हाम्रो किशोर सरसँग मैले कुराकानी गरिसकेँ र उहाँले एकदमै राम्रो जानकारी दिनुभयो र उहाँलाई धन्यवाद दिँदै यता हाम्रो मोहन सरसँग हामी थोरै जोडिन चाहन्छौँ। मोहन सर, ठिकै हुनुहुन्छ नि?
आरामै छु।
है।
धन्यवाद, सेवाहरू।
सेवा।
हजुर।
एकदमै तपाईँ बिजी व्यस्त हुँदाहुँदै पनि फेरि, होइन, ढुङ्गे कला पार्कमा चाहिँ प्रत्येक दिन आइरहनुहुन्छ, होइन?
हजुर, हजुर।
र आज किशोर सरले लिएर आउनुभएको छ विशेष गरी।
हजुर, मैले चाहिँ यो किशोर भाइ चाहिँ पहिला अब हाम्रो किराँत याक्थुङ चुम्लुङ म अध्यक्ष हुँदाखेरि चाहिँ उहाँ सदस्यमा हुनुहुन्थ्यो।
हजुर।
र उहाँ र हाम्रो चाहिँ लगभग 8 वर्ष चुम्लुङमा सँगै हामी काम गरेको थियौँ। त्यसले गर्दाखेरि उहाँ चाहिँ अब अहिले उसको पोस्ट अलिकति बढेर यो के भन्छ, हाम्रो तेह्रथुममा सर्ट भन्नु जानुभएको छ। त्यसले गर्दाखेरि उहाँ चाहिँ अस्तिबाट यहाँ ढुङ्गे पार्कमा ल्याउने ल्याउने भनेर हाम्रो सल्लाह चाहिँ थियो। तर आज भेट भइयो र उहाँले चाहिँ मैले यहाँ ल्याएर आउनुको अर्थ चाहिँ उहाँबाट उहाँको धेरै अब यो कलाकारहरू, जस्तै अब ऊ बक्सर टिम पनि हो। उहाँले त्यो धेरै मान्छे साथीहरू भेट्नु उहाँलाई आउँछ। त्यसले गर्दाखेरि चाहिँ यो ढुङ्गे कला पार्कलाई पनि एउटा उहाँहरूले देखाइराख्यो भने उहाँहरूले यहाँ साथी अनि उसको साथीहरू यहाँ ल्याउँछ भनेर नै उहाँले घुमाउनु मैले ल्याएको।
ए, भनेपछि विशेष गरी, होइन, उहाँकै साथी अघि भनिहाल्नुभयो, होइन, उहाँकै साथीको पनि यहाँ मूर्ति बनेको रहेछ भन्ने कुरा गर्नुभयो।
हजुर।
भनेपछि अब साथीहरू आउँदा अझै साथीहरूलाई चाहिँ अब घुमाउनु, चिनाउनु, परिचय गराउनु सहज पनि होस् भनेर आज पहिलोचोटि लिएर आउनुभयो।
पहिलोचोटि मैले ल्याएको।
भनेपछि सरले 4 घन्टा पर्खेर भन्नुहुँदै थियो।
4 घन्टा पर्खेर पनि मैले अघि यहाँ हामी अलिकति वडा, थानामा पनि काम थियो।
हजुर।
त्यहाँ पनि गएर आयौँ। त्यहाँबाट मैले चाहिँ सिधै यता यहाँ लिएर आएको। नगरपालिका पनि जानुपर्ने थियो, तर नगरपालिका चाहिँ हाम्रो लिम्बू पत्रकार जिल्ला अध्यक्ष स्वर्णिम माङलाई माथि पठाएँ। अनि हामी चाहिँ डाइरेक्ट यहाँ।
र विशेष गरी अब सरज्यू, यो ढुङ्गे कला पार्कको काम लगभग अब अन्तिम चरणमा छ है। के छ अब तपाईँहरूको?
अब यसमा लगभग लगभग हामीले पहिला अब यो जति पनि यो इतिहास बोक्नेहरूको चाहिँ हामी ढुङ्गे पार्कमा सबै राखिसकेको छौँ। र अब एक दुईवटा चाहिँ थपिन्छ होला। त्यसपछि चाहिँ हामीले चाहिँ एउटा अब यहाँ मान्छे हेर्नु आउँदाखेरि चाहिँ एउटा बस्ने ठाउँ चाहिन्छ भनेर चाहिँ एउटा हामी चौतारीको निर्माण गरियो। यो चौतारी बनाइसकियो। अनि त्यसको बादमा अब चौतारी बनाएर मात्रै भएन, एउटा टोयलेटको उ चाहिँ चाहियो।
शौचालय।
अनि त्यो उसमा लाग्यौँ। अनि त्यो लाग्दाखेरि त्यो पनि हामीले सकियो।
सकियो।
र अन्तिममा चाहिँ हामीले, अन्तिममा होइन, अझै पनि छ। एउटा काउन्टर र एउटा चाहिँ यसो चिया कफी खाने एउटा सटर चाहिँ बनाऊँ भन्ने सल्लाह भयो हाम्रो यहाँ 4 नम्बर वडा अध्यक्ष धनबहादुर राईसँग। अनि मैले के भने, हुन्छ यो काम थाल्नु, मैले उहाँलाई भनिहालेँ।
ओहो, भन्नुभयो।
अनि त्यो भन्ने बित्तिकै मैले चाहिँ अब आर्थिकको कुरामा जानु पर्यो। आर्थिकको कुरामा जाँदाखेरि चाहिँ यो जति पनि हाम्रो अर्थ सम्पाङको ग्रुप युकेमा, उहाँको चाहिँ यो आर्थिक उठाएर यता पठाउने ग्रुपहरू हुनुहुन्छ। र उहाँहरूले चाहिँ मैले उहाँ आह्वान गरेँ, ल हामी ढुङ्गे पार्कमा पनि एउटा काउन्टर र एउटा चाहिँ सटरको लागि चाहिँ हामीले स्टार्ट गऱ्यौँ। तपाईँले स्वइच्छाले सहयोग गर्नु पर्यो र त्यसको चाहिँ निर्माणको लागि 10 लाख जति पैसा चाहिन्छ भनेर भन्दाखेरि चाहिँ ठिकै छ, थाल्नुहोस् भन्ने कुरा भयो। उता युकेमा चाहिँ हाम्रो जस्तै देव हुक्पचङबङ, अनि हाम्रो सुवर्ण नेम्बाङ, अनि हाम्रो यो के भन्छ, हाम्रो पूर्ण र पुनेन्द्र, हजुर। उहाँहरू हामी सल्लाह भएर यो गरौँ न त भनेर चाहिँ त्यो तरिकाले सुरु गराएको हो। र अब यहाँ टर्च लाउने मात्रै बाँकी छ, अरू त सक्नु लाग्यो। हाम्रो अलरेडी 5 लाख त पेमेन्ट गरिसकेको 5 लाख गरिसक्यो।
छौँ। ए, 5 लाख गरिसक्नु। भनेपछि कति लाखको एस्टिमेट हो यो?
10 लाख।
10 लाखको टिकट।
10 लाखको एस्टिमेट गरेकोमा पनि फेरि अरू थपिएको छ।
हजुर, हजुर।
र त्यो भित्रै भएन भने अब पछि केही आइडिया गरौँ भन्ने कुरा छ। र अब यो सक्ने बित्तिकै ल अब एउटा गेटको निर्माण गरिहाल्नु पर्नेछ।
के गेटको पनि तपाईँहरूले जिम्मा लिनुभयो?
होइन, यो गेट चाहिँ अर्को एकजनाले जिम्मा लिनुभएको छ।
हजुर, हजुर।
र उहाँले गरेन भने चाहिँ, किनभने हामी काउन्टर र यो दोकानहरू सबै सकियो। त्यसले गर्दा त यताको बन्द गरेर यहाँ टिकट सिस्टम त गर्नु पर्यो। त्यसले गर्दाखेरि उहाँले गर्छु भन्नुभएको छ। उहाँले गरेन भने त्यो पनि हामीले नै।
तपाईँहरू तयारी?
हामी तयारी।
भनेपछि अब के लगत्तै हो?
लगत्तै हो यो, किनभने यो लगत्तै गरेन भने चाहिँ हाम्रो यो अब यो त जति पनि अब अहिले त त्यो आर्थिक जानेमा मात्रै छ।
हो।
अब यसलाई मेन्टेनेन्सको लागि त आउने पनि बनाउनु पर्यो।
चाहियो।
त्यसले गर्दाखेरि चाहिँ हामीले यो लगातार गर्नुपर्ने छ।
भनेपछि अब जसले कि त यो गेटको जिम्मा लिनुभएको छ, उहाँले बनाउनु भएन भने तपाईँहरू तयारी, तपाईँहरूको टिमबाट?
हाम्रो ग्रुप हाम्रो टिमबाट, यहाँ हाम्रो टिममा चाहिँ अब लगभग पाँचजनाको टिम छ। अब संयोजक अब हाम्रो वडा अध्यक्ष नै भइरहनु भएको छ।
हजुर।
अनि हाम्रो एउटा भैरव आग्ला हुनुहुन्छ।
हजुर, हजुर।
किराँती चुम्लुङ र म आफै छु।
हजुर।
अनि एकजना कोषाध्यक्ष हुनुहुन्छ, एउटा चाहिँ सचिव हुनुहुन्छ। यति उसबाट चाहिँ हामीले कोअर्डिनेसन गराएर गराउँदैछौँ। अब उहाँले बनाउनु भएन भने हामी तुरुन्तै हामीले गेट चाहिँ सुरु गरिहाल्ने।
र गेट निर्माण हुने बित्तिकै अब यहाँ टिकट सिस्टम प्रवेश।
Ticket system. हुन्छ। टिकट सिस्टम र अब यता हाम्रो मेयरलाई पनि हामी भनिसकेको छौँ, यतापट्टि चाहिँ बारिदिनु पर्यो, किन यता टिकट सिस्टम भएपछि त यता त मान्छे छिर्नु बारबेर गर्नु पर्यो।
बारबेर।
अनि त्यो पनि मेयरले गरिदिन्छु भन्नुभएको छ।
भनेपछि मेयरज्यूले पनि गरिदिन्छु भन्नुभएको छ।
गर्छु।
एकदम खुसीको कुरो हो, होइन? यति धेरै अब, होइन, तपाईँहरूले चाहिँ यो ढुङ्गे खोला पार्कमा विशेष गरी हाम्रो मोहन सरकै नेतृत्वमै भनौँ, यति धेरै निर्माण भइसकेको छ, होइन? अब यो विशेष गरी यो चौताराले यो ढुङ्गे खोला पार्क, होइन, एकदमै रौनक र अझै छुट्टै देखियो, होइन, एकदमै। र त्यसै गरी यो हाम्रो शौचालय र टिकट काउन्टरले झनै अझै राम्रो देखियो। र अझै अब गेट बनेपछि त झन् ढुङ्गे खोला पार्क उर्सै होला।
गेट बनेपछि चाहिँ हाम्रो लगभग लगभग यहाँ आउने मान्छेहरूलाई बाहिर चिया खानु पर्दैन।
परेन।
यो भित्र चिया हुन्छ।
भनेपछि चिया यहीँ
र यहाँ चाहिँ अल्कोहलिक चाहिँ हुँदैन।
हजुर, हजुर।
खालि चिया, बिस्कुटहरू, चाहिँ हुन्छ।
खाजाहरू ओहो, भनेपछि एकदम खुसीको कुरा।
राखिहाल्ने।
यो त लगातारै राखिन्छ?
लगातार राखिहाल्ने हाम्रो प्लानिङ त्यही छ।
प्लानिङ है? यो भनेको खुसीको कुरा।
हजुर।
यहाँ आउने, घुम्न आउने पाहुनाहरूलाई, होइन, खाजा भित्रै, एकदम।
पाहुनाले होइन, यहीँ त्यो
सायद अब अरू कुन कुन पार्कमा चाहिँ यस्तो सुविधा छैन। तर नि पहिलोचोटि ढुङ्गे खोला पार्कमा यो सुविधा पनि छ है, खाजापानीको।
हजुर, सुविधा खाजापानीको पनि, अब यो टोइलेट उसको लागि पनि भयो, बस्ने
बस्ने पनि भयो है।
पानी पर्दा पनि भयो।
भयो, घाम लाग्दा पनि भयो।
घाम लाग्दा पनि बस्दा पनि भयो। अनि अब यता बारिसकेपछि चाहिँ अब दोस्रामा चाहिँ हामीले यो एउटा आयो गोर्खा भन्ने एउटा त्यहाँ गोर्खाले त्यहाँ बनाउँदैछ।
हजुर, हो।
र यतापट्टि चाहिँ चुम्लुङको फेरि निर्माण सुरु हुन्छ।
है, लगातारै।
लगातार माथि एउटा त्यो कुम्भकर्ण हिमालको नक्सा हुन्छ, त्यो बिचमा सिलाङसाकमा राख्छौँ। अनि त्यसको बिचबाट ढुङ्गे धारा, ढुङ्गा पानी पक्का ढुङ्गामा झर्ने धारा बनाउँछौँ। अनि त्यसको दाहिने बायाँ चाहिँ एउटा तिनताले घर, एउटा घुमाउने घर।
ए, हो।
ठुलो चाहिँ होइन, ठिकै ठिक्कको एउटा इतिहास बोक्ने त्यो बनाउँछौँ।
ठिक्कको भनौँ न।
अनि त्यो अगाडिपट्टि चाहिँ ठुलो नाच्ने ठाउँ हुन्छ, त्यो नाच्ने ठाउँको बिचमा चाहिँ त्यो हाम्रो चोटलुङ भन्ने ढुङ्गा त्यो ठुलो राखेको त्यो ढुङ्गा हजुर, त्यो ढुङ्गा राख्छौँ।
छौँ। ए, भनेपछि त्यो धान नाच्ने तपाईँहरूको?
अनि त्यो राखेपछि चाहिँ त्यसको त्यो नाच हेर्नुको लागि वरिपरि यस्तो चौतारी।
ए, चौतारी फेरि राखिन्छ।
चौतारीहरू पनि 8-9 जना।
भनेपछि यो हाम्रो स्तम्भ जस्तै, चारको स्तम्भ जस्तै भयो, बिचमा ढुङ्गा राखेर छेउछेउमा।
ढुङ्गा लडेको।
ए, त्यो ढुङ्गा।
त्यो ढुङ्गा चाहिँ त्यहाँ बिचमा राख्छ।
ए।
अनि त्यो वरिपरि चाहिँ नाच्ने।
नाच्ने। भनेपछि यो काम कहिलेबाट सुरु हुन्छ?
यो काम अब यो यताको सकेपछि चाहिँ।
लगातारै हो?
लगातार हुन्छ। हाम्रो पूर्ण पुनेन्द्रसँग अस्ति सल्लाह गरेको छ।
लगभग कति बजेटमा बन्दैछ?
लाइकली त्यहाँ हामीले 21 टु 25 लाख।
ए, 21 देखिको 25 को हाराहारीमा।
त्यो आखिर कहाँबाट ल्याउने हो, तर त्यो हामी सोच्दैछौँ, अब आखिरी बाहिरकै गुहार्नुपर्छ।
ओहो, बाहिर है।
अनि यहाँ पनि अब सबैको लागि हो, यहाँ पनि हामी सायद टिकट सिस्टम या केही गरेर उठाएर त्यो चाहिँ गर्ने प्लानिङ।
एकदम खुसीको कुरा हो है, हजुरहरूको यति राम्रो राम्रो प्लानिङहरू होइन, एकदम सफल हुँदैछ, भइरहेको छ र अझै फेरि बन्ने होइन, सफल होस्, यही छ कामना भन्दै, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
बहिनीलाई पनि धन्यवाद, तपाईँले यहाँ आएर यति मिठो कुराहरू सोध्नुभयो तपाईँले, होइन? अनि मैले अब कसले हामीले भन्नु र, तपाईँले जुन यो सोध्नुभयो, अब मैले भनेको चाहिँ यो संसारभर छरिएर बसेका दाजुभाइ दिदीबहिनीहरूलाई, होइन, उहाँहरूलाई यो सन्देश जाओस् र उहाँहरूको सहयोगबाट नै हामीले यहाँ यसरी काम गरिरहेछौँ। उहाँहरूले पनि जस्तै यो एउटा ढुङ्गे पार्कको सदस्यको नाताबाट उहाँहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद दिँदै, हजुरलाई पनि मुटुबाट धन्यवाद दिँदै मेरो यो जुन दुई कुरा सोध्नु भएकोलाई म यहीँ नै अन्त गर्दछु।
धन्यवाद हजुरलाई पनि।
नमस्ते, नगेन, फेरि फेरि भेटौँला।
धन्यवाद हजुरलाई समयको लागि। दर्शकवृन्द, अहिले भनेको चाहिँ हाम्रो मोहन सरसँग पनि हामीले छोटो मिठो कुराकानी गऱ्यौँ र अहिले हामी ढुङ्गे कला पार्कमै छौँ र ढुङ्गे कला पार्कमा चाहिँ एकदमै सोचेको भन्दा राम्रो अब बन्दैछ होइन, अझै बन्न बाँकी नै छ, अब धेरै कुराहरू बन्न बाँकी छ र अहिले अध्यक्षज्यूले जानकारी दिइसक्नुभयो र त्यसरी हाम्रो यहाँ चाहिँ विशेष गरी आज किशोर सर पनि आउनुभएको छ र उहाँसँग पनि हामीले छोटो मिठो कुराकानी गऱ्यौँ र उहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहेँ। हस् त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्, भगवान सबैको जय होस् भन्दै अर्को भिडियोमा भेट्नेछौँ है। Bye bye.